जीडीएसको जुन चाहिँ इन्डेफिनेट स्ट्राइक चलिरहेको छ, आज दोस्रो दिन हो। हिजो हाम्रो सक्सेस भएर गयो। यो अल ओभर the इन्डियामा हुँदैछ। जुन चाहिँ हाम्रो कमलेश चन्द्र कमिटी छ जीडीएसको लागि, यो 7 पे कमिसनको अहिलेसम्म उनीहरूले जो बेनिफिट पाउनुपर्ने त्यो नपाएको खण्डमा अझसम्म हाम्रो उहाँ दिल्लीमा 5वटा युनियन मिलेर सरकारसँग वार्तालाप भइरहेको छ र वार्तालाप भएको आज कतिचोटि भइसकेर पनि हाम्रो केही रिजल्ट आउनु सकेको छैन। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो एउटा ग्रामीण डाक सेवकको स्ट्राइक हो। हामी डिपार्टमेन्टल स्टाफहरूले चाहिँ हामी सपोर्ट गर्दैछौँ उहाँहरूलाई। उहाँहरूले चाहिँ जुन चाहिँ एउटा हामी डिपार्टमेन्ट सरह काम गर्छ र पनि उहाँहरूको जुन चाहिँ अब स्यालेरी भनौँ, एउटा स्टाइपेन्डहरू उनीहरूले जुन चाहिँ पाउनुपर्ने त्यो उनीहरूको राम्रोसँग नपाएकोले गर्दा चाहिँ डिमान्डहरू जीडीएसको हो। हामी र उहाँहरूलाई चाहिँ एउटा हामी सपोर्ट गरेर चाहिँ हामी यहाँ उत्रेको छौँ।
यो तपाईँहरूलाई कुनै आश्वासनहरू तपाईँलाई आएको?
अहिलेसम्म केही आएको छैन। अब आज मिटिङ, भोलि मिटिङ, पर्सि मिटिङ भनेर जब जब बीजेपी सरकार आउँछ, पहिला पनि हामी अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुनुहुँदाखेरि त्यति बेला 50 रुपियाँ किलो प्याज भएको बेलामा हामीलाई 1 रुपियाँ डिए दियो। जब जब बीजेपी सरकार आउँछ तब तब कर्मचारीमाथि अत्याचार हुन्छ। त्यसले गर्दाखेरि अब अत्याचार भन्नु चिजबिजको दाम बढेर जान्छ। हाम्रो यो एउटा जीडीएस भाइहरूले कम्ती स्यालेरी पाएर ग्यासको दाम भन्नु, पेट्रोलको दाम बढ्ने बित्तिकै सबै चिजको दाम बढेर जान्छ र कम्ती स्यालेरीमा कसरी गुजारा गर्ने? उहाँहरूले काम गर्छ, डिपार्टमेन्ट छ र हामी मोदी सरकारलाई पनि हामी रिक्वेस्ट गर्छौँ, प्लिज प्रधानमन्त्रीजी हाम्रो जीडीएसहरूको चाहिँ केही एउटा भविष्य राम्रो होस्। हामी पनि एउटा भारतको यो कर्मचारी, भारतवासी हौँ र उहाँ प्रधानमन्त्री भएपछि चाहिँ कुछ अलिकति यहाँको जनतालाई, यो देशको जनतालाई हेर्नुपर्ने हो।
अब उसो भए उता केही आएन भने तपाईँहरूको आन्दोलन के कस्तो हो?
अब हामी त एउटा सघाउनु ब्यागबाट बसेको छौँ है। अब यहाँनिर जनतालाई पनि दुःख हुन्छ। खासमा चाहिँ यो ग्रामीण एरियामा जो जीडीएसहरू बिपिएमहरू हुनुहुन्छ या जीडीएस स्टाफहरू हुनुहुन्छ, उहाँहरू चाहिँ ग्रामीण एरियामा मतलब अफिस चलाउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ ग्रामीण एरिया, अब यहाँ त यस्तो छ, हामी टाउनमा त के छ भने ब्याङ्क पनि छँदैछ, सबै टाउनको मान्छेले सुख भोगिराखेको छ, ब्याङ्क पनि छ, ब्याङ्कबाट पैसा निकाल्नु सक्छ, अरू के थुप्रै सुविस्ताहरू छ टाउनमा। तर ग्रामीण क्षेत्रमा उहाँहरूलाई एउटा यो डाकखाना बन्द भएपछि चाहिँ उहाँहरू तलबाट यहाँ दार्जिलिङ आउनु कति पैसा खर्च हुन्छ, आफ्नो एउटा पैसा विथड्र गर्नु उहाँहरूलाई कति पैसा खर्च गरेर आउनुपर्छ। विशेष चाहिँ यहाँ जो हाम्रो ग्रामको जनताहरू छ उहाँहरूलाई दुःख हुन्छ र ग्रामको जनताहरूबाट पनि अलिक हामीले सहयोग पायो भने चाहिँ हामीलाई राम्रो हुने थियो।
सुबिन राई, म जीडीएस हो, पोस्टल डिपार्टमेन्ट जीडीएस। अनि मेरो यो एआइपी हाम्रो युनियन जुन छ उहाँ चाहिँ अहिले म एसिस्टेन्ट सेक्रेटरी दार्जिलिङ डिभिजन। तपाईँलाई थाहै छ मिडिया मार्फत जुन अहिलेसम्म हामीले हाम्रो डिमान्ड गभर्मेन्टसँग छ, यो पोलिटिकलीसँग हाम्रो कुनै छैन, मतलब रिलेटेड छैन पोलिटिक्ससँग। हाम्रो खालि अन्ली हाम्रो डिमान्ड हो, डिमान्ड चाहिँ with government of India, BJP गभर्मेन्टसँग। विगत सालदेखिको 1/1/2016 देखिको हाम्रो यो 7 पे कमिसन हाम्रो जुन जीडीएसलाई इम्प्लिमेन्ट नभएर अहिलेसम्म इम्प्लिमेन्ट नभएकोमा हामीले धेरै दुःखी छौँ। अनि यो मात्रै नभएर अल इन्डिया बेसिसमा जुन कन्फरेन्स भयो मार्चमा, त्यहाँ पनि हामीले सेमिनार एटेन्ड गऱ्यौँ। हाम्रो एआइपियुले जुन रणनीति तयारी गरेछ, जुन रणनीति छ त्यो मुताबिक हामी लड्दै आएका छौँ, लड्दै जान्छौँ र गभर्मेन्टले बाध्यता हुन्छ कि हामीलाई गभर्मेन्टले हामीलाई पास यो हाम्रो इम्प्लिमेन्ट गर्नु गभर्मेन्टले हामी बाध्यता पार्नेछौँ। यो सङ्गठनको थ्रुबाट तपाईँलाई यहाँ मात्र होइन, अल इन्डिया बेसिसमा जुन अहिले भएको यो हाम्रो आन्दोलन अल इन्डिया बेसिसमा भइरहेछ र 22 तारिकदेखिको जुन भएको यो इन्डेफिनेट स्ट्राइक चलेको यो चाहिँ 6वटा स्टेटमा कन्टिन्यू छ अहिले। आउने रणनीति चाहिँ के छ भने जब जब हामीलाई माथिबाट निर्देश आउँछ, हाम्रो सेन्ट्रलबाट जब निर्देश आउँछ तिमीहरूले यसलाई कन्टिन्यू गर, तिमीहरूले यसलाई अनिश्चितकालसँग जाऊ, माथि जे यो डिपेन्ड अपन माथि हाम्रो अल इन्डियामै डिपेन्ड हुन्छ र अल इन्डियाको जे क्वेसन अल इन्डियाले जे हामीलाई भन्छ त्यो निर्देश हामी नै चल्नेछ। यो हाम्रो जुन रिपोर्ट छ, जुन आजसम्म भएको यो सङ्घर्ष चलिरहेछ, यसको कारण चाहिँ यो तपाईँ कमलेश चन्द्र रिपोर्ट कमिटी, यो कमलेश चन्द्र रिपोर्ट कमिटी हाम्रो पोस्टल डिपार्टमेन्टको जुन रेगुलरहरूले उहाँहरूले जुन पहिला नै पाउनुभयो पे कमिसन र हामी जीडीएस पोस्ट अफिसको अङ्ग हो, तर जिडिएसलाई अहिलेसम्म इम्प्लिमेन्ट नभएको कारणले गर्दाखेरि यो स्ट्राइक भएको।